खोइ कतिवटा छ? कतिवटा छ? कत्रो छ?
हेलो साथीहरू, नयाँ ब्लगमा स्वागत छ है। हेर्नुहोस्, आज चाहिँ खोलामा माछा मारौँ भनेर डोको सोको टिन सिन बोकेर हिँडेको। साथीहरू चाहिँ अघि हिँडिसक्यो, तल पर्खिरहेछन्। अलि छिटो छिटो जानुपर्ने हुन्छ, अबेला पनि भइसक्यो, फेरि केटाहरू रिसाउँछ। घाम त दामी लागिरहेछ आज। कति बजेछ हौ? 12:24 भइसकेछ। केटाहरू त निकै तलै पो पुगिसक्यो क्या हो, यहाँ पुगिसकेछन्। केटाहरूलाई भेटेँ बल्ल। खेतहरू चाहिँ दाइँसाइँ सकिसक्यो, लास्टै सुक्खा छ हौ हाम्रोतिर। हामी चाहिँ माछा मार्न चाहिँ नीबो खोला जाँदै गरेको। केटाहरूको इन्ट्रो गर्छु है त, म दिन्छु है त। बादल, होसाम, गौरव, हामी चाहिँ चारजना गएको। आज चाहिँ खतरा माछा मारौँ भनेको क्या।
पहिला योभन्दा ठुलो थियो।
हेर्नुहोस्, खोला आइपुग्नु आँटिसक्यौँ हामी। उति तल हो, अब धेरै लाग्दैन, 15 मिनटमा पुग्छौँ। केटाहरूले दामी देखिरहेछ अरे कि। यतातिर चाहिँ पुरै धान काटी निकालिसकेर रहेन रहेछ। धमाधम बिटा चाहिँ असार्दै रहेछ। हेर्नुहोस् साथीहरू, फाइनली हामी चाहिँ खोला आइपुग्यौँ। खोला त अझै पनि निकै ठुलो रहेछ यार। हेर्नुहोस् साथीहरू, यतापट्टि चाहिँ फाल्गुनन्द 6-7 पर्छ र यतापट्टि चाहिँ फाल्गुनन्द 1 हो। बिचमा चाहिँ खोला छ। पानी त अझै पनि कस्तो ठुलो रहेछ नि यार। पानी त त्यस्तो चिसो त रहेन रहेछ। यसपाल बाढी चाहिँ खत्रै गएको रहेछ यार। हेर्नुहोस् न कस्तो ठाउँ बनाइरहेछ है। पहिला यहाँ यस्तो नै थिएन, कत्रो कत्रो ढुङ्गाहरू निकालिरहेछ। पहिला यहाँ अर्कै थियो क्या। आज चाहिँ खतरा माछा मारौँ भनेको, अब कस्तो हुन्छ। केटाहरूले उ त्यहाँ माथितिर खतरा कुर भएको देखिरहेछ अरे ठाउँ। हेर्दै जाउँ कति मर्छ ल साथीहरू।
यहाँ भनेको होइन, यहाँ मारिसकेछ नि केटाहरूले हेरेको ठाउँ त, अरूले मारिसकेछ यार। कति मार्यो हेरौँ, मार्दै मात्रै रहेछ नि, सकेको रहेन रहेछ। यहाँ त दामी छेकेर मारेको रहेछ। एउटा सानो चाहिँ मरेको रहेछ। हेर्नुहोस् न कस्तो मेहनत गरेर बारिरहेछ। सट्ट यताबाट लगेर यता कटाएछ आधी, बिचको माछा कति निकाल्ने हो। अब केटाहरूले हेरेको मारिसकेछ, अब माथि माथि जानुपर्छ कहाँ छ माछा। केटाहरूले धमाधम ठाउँ हेर्दैछ, भेटेकै छैन मार्ने। हेर्नुहोस् न कस्तो दामी ढ छ है, तर गहिरो चाहिँ छैन खासै। यता यता चाहिँ अलिक गहिरो छ, निलो निलो छ नि त होइन। यहाँ चाहिँ यस्तो घोडा घोडा पुगिरहेको छ। हामीले चाहिँ खोज्दा खोज्दा लगभग 1 घन्टा खोज्दा 1:37 भइसकेछ। ट्याक्कै 1 घन्टा खोजेर चाहिँ यहाँ भेटाएको छौँ। यो चाहिँ यतापट्टि हालेर टक्क मार्ने, लामो ठाउँ पनि छ, यो पनि भेटाएको छौँ थकौली। आज चाहिँ भरे हेर्दै जाउँ कति मर्छ। ल लागौँ होइन, यो पानी चाहिँ यतापट्टि हाल्ने।
हामीले चाहिँ सुरु गरेको दुवाली चेक्नु। ढुङ्गाहरू यतापट्टि अब पल्टाउनु पऱ्यो नि त होइन। अलिक गहिरो बनाउँदैछौँ यतापट्टि, यता अलि निच्चा बनाउनु पऱ्यो नि त। माछा मार्नु चाहिँ लास्टै गाह्रो हुन्छ क्या, मेहनत चाहिँ लास्टै धेरै गर्नुपर्ने यार। तर यो नीबो खोलाको माछा चाहिँ लास्टै टेस्टी हुन्छ क्या, दुःख गरेको हो। पहिला पहिला त यो नीबो खोलामा टन्नै माछा पाउँथ्यो, यसपाल चाहिँ छ कि छैन। बाढीले सबै कुरहरू बगाइलगेको रहेछ। भरे कति निस्किन्छ हेरौँ न।
पानी आदि कटाइसक्यौँ। हेर्नुहोस् यहाँ ड्याम लाउँदैछौँ दुइटा। हिलो ओसार्ने केटाहरूले हिलो ओसार्दैछ यताबाट। अब म चाहिँ ढडिया थाप्नु गएको, तल माछा जान्छ नि त, माछा निकै घटिसक्यो नि त पानी। यहाँ त कस्तो गहिरो भइसकेछ पानी आदि, अन्त धेरै घटेछ नि त। म चाहिँ ढडिया थाप्नु गएको, तल अन्तिममा थाप्नुपर्छ क्या, माछा सब भाग्छ नि त। यहाँ चाहिँ मिसिँदो रहेछ, कहाँ थाप्नु, पानी त ठुलो रहेछ अझै पनि। पानी चाहिँ धेरै मरिसक्यो, अब 15-20 मिनटमा सबै मर्छ होला, घामै डुबिसक्यो यार। हामी चाहिँ थकौली थाप्नु हिँडेको, अन्तिममा थाप्नुपर्छ नि त थकौली। ल यहाँ चाहिँ थकौली थाप्ने, ढडिया पनि थापिसक्यौँ हेर्नुहोस्। अब कतिको माछा मर्छ, अब यो पानी सुकाएपछि हेरौँ न त है। यहाँ कुर छ, ल हिलो लाउनु थालौँ न, हिलो ओइ। पानी त सबै कटिसक्यो, केटाहरूले माछा पक्रिँदैछ यता। कति पक्रियो हेर्न जाउँ है त, छ जस्तो त छैन, हेरौँ है। केटाहरूले पक्रिँदैछ। माछा निक्ल्यो, माछा निक्ल्यो। ओसाम त्यही निकाल त, ओसाम त्यही निकाल त।
ए हराएबाट चाहिँ फेरि ए हराएबाट चाहिँ फेरि अलिकति एकछिन खतरा, अलिकति एकछिन खतरा।
रहेछ एउटा। अलि यता देखा त।
अब त छैन रहेछ।
जम्मा तिनवटा मात्रै भेटिँदैछ माछा।
पक्रियो क्या हो?
खोइ छ, खोइ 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 खोइ
कत्रो छ?
खोइ कतिवटा छ,
कतिवटा छ?
खोइ माछा हेरौँ त। तिनवटा, दुईवटा मात्रै के? दामी हाल्दै ल, दामी सेकुवा बनायो।
ल दिउँसोभरको के अरे, दिउँसोभरको मेहनत।
यत्रो भए पनि खानुपर्छ माछा त, यत्रो भए पनि खानुपर्छ माछा त।
आज यार माछै मरेन यार, तिनवटा पो मर्छ सानो सानो। के गर्नु है, कहिलेकाहीँ यस्तै हुन्छ। अब जहिले तहिले मारेर पनि त भएन नि होइन, सक्छ फेरि। भिडियो हेरेर त्यस्तो मजा त आएन होला, त्यही पनि लाइक ठोकिदिनुहोस् है। च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है। यस्तै पुरै अर्ग्यानिक भिडियोहरू चाहिँ म ल्याइरहन्छु, बनाइरहन्छु। बनाउने बित्तिकै, हाल्ने बित्तिकै, पोस्ट गर्ने बित्तिकै टक्क आओस् न है तपाईँहरूको फोनसम्म। आजलाई अब भिडियो चाहिँ यति नै है साथीहरू, बाई बाई। सब्सक्राइब।